यस आयोजनाको ऋण लगानी संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, सरकारी निकायका विभिन्न सरकारी निकायका प्रमुख तथा प्रतिनिधिहरू, पूर्व सचिवज्यूहरू र साथसाथै यस आयोजनामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रही विभिन्न प्रकारले सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, साथसाथै उपस्थित सम्पूर्ण महानुभावहरू, वास्तवमा हामी आज एकदम एउटा महत्त्वपूर्ण नेपालको ऊर्जा विकासमा एउटा महत्त्वपूर्ण क्षणको रूपमा हामी यहाँ उपस्थित भएका छौँ। र यो कार्यक्रम भनेको वास्तवमा नेपालको ऊर्जा विकासको हिसाबले विभिन्न दृष्टिकोणले अति नै महत्त्वपूर्ण रहेको छ। सर्वप्रथम त यस आयोजना नेपाल सरकारले अथवा ऊर्जा जस्तो सिँचाइ मन्त्रालय नेपालको पानीमा जनताको लगानी हुनुपर्छ र यसको प्रतिफल चाहिँ यहीँका जनताले पाउनुपर्छ भन्ने अवधारणाले जुन खालको जनताको जलविद्युत लगानी भन्ने अवधारणा अघि सारिएको थियो, त्यो अवधारणालाई वास्तविक रूपमा कार्यान्वयन गर्ने क्रममा चाहिँ यो आयोजना नै एउटा अगाडि बढेर एउटा नमुनाको रूपमा देखाउनेछ भन्ने अपेक्षा गरिरहेको छ। त्यो हिसाबले यसमा चाहिँ लगानी, अधिकांश लगानी हाम्रो वास्तवमा सर्वसाधारण जनताको छ। र साथसाथै अर्को महत्त्वपूर्ण पाटो, सङ्घीयतासँगै हामी तीन तहका सरकार भयौँ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यसकारण यी तिनै सरकारले स्थानीय लेभलमा विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्दाखेरि सहकार्य कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि यसले पनि एक किसिमको नमुना प्रदान गर्नेछ भन्ने मैले अपेक्षा गरिरहेको छु। र साथसाथै अर्को महत्त्वपूर्ण पाटो भनेको यसबाट आयोजना प्रभावित जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यसभन्दा अगाडि पनि केही हामीले सेयरहरू दिने गरेका थियौँ भने यसमा एउटा महत्त्वपूर्ण पाटो, एउटा कम्पोनेन्ट जोडिएको छ। अहिले पनि हामीले आयोजना बनाएपछि प्रसारण लाइन बनाउने क्रममा जानु खालको समस्याहरू परिरहेको छ, विशेष गरेर प्रसारण लाइनको अधिकार क्षेत्रभित्र पर्ने जग्गाहरू प्राप्तिमा। र यसमा महत्त्वपूर्ण एउटा अवधारणा ल्याएको छ। त्यसमा चाहिँ आयोजनाको प्रसारण लाइनबाट प्रभावित जति जनताहरू हुन्छ उहाँहरूलाई पनि यसमा चाहिँ सेयरमा सहभागी भएर उहाँहरूलाई पनि लाभान्वित गराउने भन्ने कुरा एउटा महत्त्वपूर्ण अवधारणाको रूपमा छ। त्यसकारण यी विभिन्न अवधारणाले गर्दाखेरि एउटा नमुनाको रूपमा आयोजना अगाडि बढेको छ। र साथसाथै साइजको हिसाबले भन्दा पनि वास्तवमा 106 मेगावाटको आयोजना भनेको सामान्य खालको आयोजना हो र एउटा महत्त्वपूर्ण ठुलो साइजको आयोजना हो। र साथसाथै यसको अवस्थितिले गर्दाखेरि जुन खालको एउटा कर्णाली प्रदेशमा जहाँ चाहिँ अहिले हामीले अझै पनि ऊर्जाको पहुँच पुर्याउनलाई हामी कोसिस गरिरहेका छौँ, त्यो क्षेत्रमा जुन खालको आयोजना बनिरहेको छ त्यसले चाहिँ त्यो क्षेत्रको ऊर्जा सुरक्षालाई प्रत्याभूति गर्न चाहिँ यसले महत्त्वपूर्ण योगदान गर्छ। र साथसाथै एउटा डोल्पा जिल्ला, साथसाथै कर्णाली प्रदेश र समग्र देशको ऊर्जा क्षेत्रमा चाहिँ यसले चाहिँ महत्त्वपूर्ण योगदान दिनेछ भन्ने हामी सबैले अपेक्षा गरेका छौँ, मैले अपेक्षा लिएको छु। र साथसाथै यसमा जुन खालको एउटा अर्को नमुना भनेको वास्तवमा स्वदेशी प्रविधि, जुन खालको नेपाल विद्युत प्राधिकरणको जुन खालको सब्सिडी कम्पनीले, नेपाल इन्जिनियरिङ कम्पनीले यसको डिजाइनहरू गरेको छ र साथसाथै यसमा लगानी गर्ने निकायहरू स्वदेशी ब्याङ्कहरू र स्वदेशी सरकारी निकायहरू पनि भएको हुनाले एउटा ज्यादै त्यो हिसाबले पनि धेरै महत्त्वपूर्ण आयोजनाको रूपमा छ। र हामी सबैको सबभन्दा चासोको कुरा विषय के भन्दाखेरि यसमा चाहिँ हामीले जसरी हामीले जनताको लगानी बढीभन्दा बढी जुटाउन प्रयास गरिरहेका छौँ अथवा विभिन्न निकायको लगानी यसमा आएको छ, सबैको एउटा चाहना के हुन्छ भने छिटोभन्दा छिटो लगानीको चाहिँ प्रतिफल छिटो पाइयोस् अथवा राम्रो प्रतिफल पाइयोस् भन्ने हुन्छ। त्यो हिसाबले यस कम्पनीले जुन हिसाबले आफ्नो काम अगाडि बढाइरहेको छ, समयमै यो आयोजना सम्पन्न गरेर जुन खालको हामीले प्रतिफल दिलाउँछौँ भन्ने कुराहरू अपेक्षा गरिरहेको छ, त्यो खालको प्रतिफल चाहिँ हामीलाई समयमा दिन सक्यौँ भने यसले चाहिँ आगामी दिनमा यस्ता आयोजनाहरूलाई अगाडि बढाउनलाई पनि यसले एउटा सफल नमुनाको उदाहरण दिनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यो हिसाबले यो आयोजना अथवा यो कम्पनी जलविद्युत विकास कम्पनी छ, त्यो चाहिँ त्यो हिसाबले आगामी दिनमा अगाडि बढ्नेछ र निर्धारित समय र निर्धारित लागतमै यो आयोजना सम्पन्न गर्ने कुराहरूमा हामी यसमा सम्बद्ध सबै संलग्न सबै निकायहरूले पक्कै पनि सहजीकरण, समन्वय र सहयोग गर्नेछौँ भन्ने मैले अपेक्षा लिएको छु। र साथसाथै विशेष गरेर नेपाल सरकार र मन्त्रालयको तर्फबाट गर्नुपर्ने आवश्यक सहजीकरणको लागि चाहिँ हामी हर हिसाबले प्रयत्न रहनेछौँ। र यसमा चाहिँ वास्तवमा सबै निकायको एउटा अपनत्व भएको हुने कारणले गर्दाखेरि यो आयोजना समय नै सम्पन्न भएर लक्षित प्रतिफल चाहिँ हामीले समय प्राप्त गर्न सक्छौँ। यसबाट जुन खालको हामीले लाभ अपेक्षा गरेका छौँ त्यो खालको लाभ सबै निकायलाई र सबै तहलाई तब्कालाई हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र साथसाथै आगामी दिनमा चाहिँ यो अनुसार आयोजना अगाडि बढोस् र छिटोभन्दा छिटो सम्पन्न हुनुहोस् भन्ने एउटा शुभकामना र अपेक्षा समेत गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।